लर्गदा कर लाग्ने, लर्गदा कर लाग्ने, कर लागेर काम गर्दा गर्दै म त फेल हुन्छु कि भन्ने झै डर लाग्ने। जालु जालैमा म माछी मारिदिउँला पोखराको फेवा टालैमा। मैले कला देखाएको हजुर पोहोरदेखि अहिले सालैमा। मेरो नाम भरीबहादुर पोर्तेल। मैले डोको नाम्लो बुन्दा बुन्दा यस्तो बुन्थेँ कि सर, डोको नाम्लो बुन्दाखेरि झेप, झोला झाँक्रीले हिँडाल्ने झेप बन्छ, त्यस्तोलाई झेप बुनेर झोला हिँडाल्दाखेरि सबले फोटो खिच्थे। अनि मैले काठको यस्तो सरो बनाएर बाङ्गे काठलाई पनि सरो बनाएर घरमा राखेको थिएँ। त्यो समातेर गाउँमा लौरोमा टाँसी जाँदाखेरि फोटो खिचिदिन्थेँ। त्यही भएर सर मैले मेरो घरमा झन् धेरै बनाएर राखेको थिएँ। त्यस्तो गर्दाखेरि मैले यस्तो बनाएको सर हजुर। यस्तो यो छातरे टोपी मैले यो तराईतिर हो माले हो खाले गर्नेमा खेत जोत्नेमा सानो सानो ओराइदिएको थिएँ। अन्त मैले छाता किन्ने, छाता किनेर बतासले फर्काइदिने सर। त्यही भएर मैले त फातरे छातालाई पनि काम लाग्ने, बाङ्गे काठलाई काम लगाउने, सरो बनाउने, फाटेको छातालाई अब लै फेरि यस्तो बनाए पो मैले छात्रे टोपी बनाउँछु भनेर ओराउ बनाएको हजुर। धेरै कमाएको छैन हजुर, 10-15 हजार त्यत्तिकै कमाइयो होला, धेरै कमाएको छैन हजुर। धन त मेरो छैन, ज्यान यही हो हजुर, ज्यान यही हो। त्यही पनि यही ज्यान पनि बिरामी भएको भएकै गर्छ हजुर। धन त मेरो छैन, ज्यान यही हो। बनाउन मन त लाग्छ करे हजुर, फुर्सद पाएको छैन के बनाउन मन। डोको बुन्दैछु, मसिना नक्कले डोको, अल्थिलो डोको, कोही डोको अनि बुन्छु, कोही घाँस बोक्ने डोको, दाउरा बोक्ने डोको उता सप्लाई गर्छु, अलिअलि पैसा आन्छ, ती दुध छोराने अनि यताउति गर्ने, ती सरो हाल्ने ठिकै हुन्छ हजुर। पैसाले गाह्रो गाह्रो हुन्छ हजुर। यो काठ चोयाको हजुर, चोयाको।
हजुर।
अनि यो टोपी चोयाको, अनि यो जागेट, अनि यो जागेट कोट चोयाको, अनि जाङ्गे चोयाको हजुर। तर के गर्ने, प्यान्ट ओरैबा यो भित्रबा ओर्न पर्ना थियो, अनि फेरि अर्को कपडा ओरैसो, अनि यो जुत्ता चोयाको हजुर, चोयाको।